आदरणीय अभिभावकज्यूहरू नमस्कार, साथै मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि मेरो नमस्कार। भाइ बहिनीहरू, आज विश्वज्योतिबाट शिक्षण भइरहेको अनलाइन शिक्षण क्रियाकलापमा म हजुरहरूकै शिक्षिका हिरा पौडेल उपस्थित भइसकेकी छु कक्षा 1 को नेपाली लिएर। र हजुरहरूलाई पनि आजको शिक्षण क्रियाकलापमा हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, अहिले हजुरको बाबा मम्मीसँग रमाई रमाई घरमा राम्रा राम्रा चित्रहरू बनाएर, राम्रा राम्रा कुराहरू खाएर, राम्रा राम्रा नानाहरू लाएर घरभित्रै बसिरहनु भएको होला। साथै सफा सुग्घर पनि हुनुभएको होला, हातखुट्टाको नङ पनि काट्नुभयो होला, कपाल पनि कोर्नुभयो होला, कपाल पनि बाट्नुभयो होला भन्ने मैले आशा पनि गरेकी छु। हजुरहरू मेहनती हुनुहुन्छ, सफा सुग्घर हुनुहुन्छ, हरेक कुरालाई ध्यान दिनुहुन्छ, ताजा खाना खानुपर्छ भन्ने हजुरहरूलाई थाहै छ, खानु पनि भएको छ। हजुरहरूले सफा पानी पनि पिउनु भएको होला। सकेसम्म हजुरहरूले बिहानमा एक गिलास पानी खाँदा मनतातो पानी मामुसँग मागेर पिउनु होला है त। भन्दै म आजको पठन पाठन सुरु गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँ मैले हेर्नुहोस् त चित्र बनाएकी छु हजुरहरू जस्तै साना साना भाइ बहिनीहरूको, साना साना बालबालिकाहरूको। हजुरहरू पनि सानो सानो हुनुहुन्छ। एकचोटि उठेर हेर्नुहोस् त, हजुरहरू सानो हुनुहुन्छ कि ठुलो हुनुहुन्छ? पक्कै पनि हेर्नुभयो होला, हजुरहरू सानो हुनुहुन्छ। हजुरहरू भनेको नर्सरीबाट एलकेजी, एलकेजीबाट युकेजी गरेर टुकु टुकु हिँड्दै आउनुभएको छ वान क्लासमा। वान क्लासका विद्यार्थी भाइ बहिनी भनेको सानो हुनुहुन्छ, जसले हरेक कुराहरूलाई लिनु पनि हुन्छ, चासो पनि गर्नुहुन्छ। मैले यहाँ चित्र बनाएको देखेर हजुरलाई पनि यस्तै यस्तै बनाम बनाम जस्तो भएको पनि होला पक्कै पनि, हैन? ल हेर्नुहोस् त, यहाँ एउटा हजुर जस्तै साथीले गीत गाउन सिक्नु भएको छ चित्रमा। त्यस्तै यहाँ एउटा साथी नाचिरहनु भएको छ। यहाँ एउटा तिनटा साथी मिलेर किताब लिएर पढ्दै हुनुहुन्छ। त्यस्तै यहाँ एउटा अर्को साथीले पनि गीत गाइरहनु भएको छ। यताको साथी हुनुहुन्छ केटी साथी, यताको साथी हुनुहुन्छ हजुरकै साथीहरू केटा साथी। यहाँ पनि हजुरको एउटा केटा साथीले कलम लिएर लेख्न लाउनु भएको छ। हजुरहरूले पनि पक्कै बिहान आफ्नो नित्य कर्म कामहरू सकिसकेपछि, खाना खाएपछि, माम खाएपछि मामुसँग बसेर आफ्नो होमवर्क यस्तै गरी गर्नुभएको छ होला नि, हैन? साथै हजुरहरूले मिठा मिठा र्याम्सहरू पनि गाउनुभएको छ होला। 7 बारका र्याम्सहरू, 12 महिनाका र्याम्सहरू जुन हजुरहरूले कक्षामा सिकिसक्नु भएको थियो र हजुरहरूले यी कुराहरूलाई घरमा पनि परिवारसँग बसेर मजाले गीत गाउँदै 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 दिन बिताइरहनु भएको छ होला। त्यस्तै मैले पनि आज हजुरहरूलाई रमाइलो गर्नका लागि छोटो मिठो कविता हामी साना नानी, हजुरहरू साना नानी बाबु हुनुहुन्छ, हजुरहरूलाई नै लिएर कदेखि ज्ञसम्म तयार पारेर लेखिएको कविता हो हामी साना नानी। साना साना नानी बाबुहरूलाई समेटेर लेखिएको छ। यस कवितामा कपुरी कदेखि ज्ञानी ज्ञसम्मका वर्णहरूलाई लिएर लेखिएको छ। व्यञ्जन वर्णहरूलाई यहाँ कविताको माध्यमबाट सिकाइएको छ। ल हेर्नुहोस् है त, हजुरले कपुरी क, खरायो ख भन्दै एलकेजी युकेजीमा पढिसक्नुभयो। वानमा आएर पनि फेरि यसैलाई कविताको माध्यमबाट पढ्ने, रमाई रमाई पढ्नुपर्छ है त। ल हेर्नुहोस् है त, यो कविता पढ्दा त फेरि नाच्नु पनि पर्छ नि। ल अब म सुरु गर्छु है त। कविताको शीर्षक छ साना नानी। हामी साना नानी, हामी साना नानी, रमाई रमाई पढ्न आउने हाम्रो राम्रो बानी। हामी साना नानी, हामी साना नानी, रमाई रमाई पढ्न आउने हाम्रो राम्रो बानी। रमाई रमाई पढ्न आउने हाम्रो राम्रो बानी। ल अब फेरि तल हेर्नुहोस् है त, अर्को कपुरी कबाट सुरु भएको छ। क ख ग घ ङ, क ख ग घ ङ, हामी पढ्न आयौँ, हामी पढ्न आयौँ, क ख ग घ ङ, क ख ग घ ङ।
हामी पढ्न आयौँ, हामी पढ्न आयौँ, हामी साना नानी, हामी साना नानी, रमाई रमाई पढ्न आउने हाम्रो राम्रो बानी, रमाई रमाई पढ्न आउने हाम्रो राम्रो बानी। ला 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 ला। हजुरहरूले मजा गर्दै पढ्नुपर्छ है यसलाई। च छ ज झ य, च छ ज झ य, हामी पढ्न आयौँ, हामी पढ्न आयौँ। च छ ज झ य, च छ ज झ य, हामी पढ्न आयौँ, हामी पढ्न आयौँ। ट ठ ड ढ ण, ट ठ ड ढ ण, राम्रो पढ्ने बानी, राम्रो पढ्ने बानी, राम्रो पढ्ने बानी, राम्रो पढ्ने बानी। त थ द ध न, त थ द ध न, सँगै पढ्ने हामी, सँगै पढ्ने हामी। त थ द ध न, त थ द ध न, सँगै पढ्ने हामी, सँगै पढ्ने हामी। हजुरहरू क्लासमा मजाले सबैजना सँगै पढ्नुहुन्छ होइन त? ल फेरि एकचोटि हेर्नुहोस् है त, म एकचोटि फेरि हजुरहरूलाई यो कविता वाचन गरेर सुनाउँछु। हजुरहरूले पनि यस्तै मिठो गरी मजाले पढ्नुपर्छ है त, सबै सँगै भएर। ल है त, अब अल्छी नमानिकन पढ्नुपर्छ। हामी साना नानी, हामी साना नानी, रमाई रमाई पढ्न आउने हाम्रो राम्रो बानी, रमाई रमाई पढ्न आउने हाम्रो राम्रो बानी। क ख ग घ न, क ख ग घ न, हामी पढ्न आयौँ, हामी पढ्न आयौँ। च छ ज झ य, च छ ज झ य, हामी पढ्न आयौँ, हामी पढ्न आयौँ। ट ठ ड ढ ण, ट ठ ड ढ ण, राम्रो पढ्ने बानी, राम्रो पढ्ने बानी। पढ्ने बानी राम्रो हो नि होइन? अब हेर है त, त थ द ध न, त थ द ध न, सँगै पढ्ने हामी, सँगै पढ्ने हामी, सँगै पढ्ने हामी, सँगै पढ्ने हामी। भाइ बहिनीहरू, यो कविताले के बुझाउन खोजेको छ त भन्दा, यता हेर्नुहोस् त, हामी साना साना नानी, हजुरहरू भनेको सानो सानो हुनुहुन्छ, टुकु टुकु हिँड्नुहुन्छ। त्यस्तै हजुरहरू पढ्न आउँदा पक्कै पनि रमाई रमाई आउनुहुन्छ, पछाडि ब्याग बोक्नुहुन्छ, चिटिक्क परेर, कपाल कोरेर, खाजा लिएर रमाई रमाई खुसी हुँदै साथीसित कुरा गर्दै गर्दै आउनुहुन्छ। त्यस्तै हाम्रो राम्रो बानी, हजुरहरूको यो बानी चाहिँ के छ, एकदम राम्रो छ, असल छ। हजुरहरूले ठुलालाई आदर गर्नेदेखिबाट लिएर सानालाई माया गर्ने बानी पनि हजुरहरूको एकदमै असल बानी छ। यो कविताले हजुरहरूलाई बुझाउन खोजेको, हजुरहरू भनेको सानो हुनुहुन्छ तर काम चाहिँ हजुरहरूले ठुलो गर्नुहुन्छ, एकदम राम्रो गर्नुहुन्छ, ठुलो मान्छेलाई नि सिकाउनुहुन्छ। त्यस्तै क ख ग घ ङ, यहाँ हेर्नुहोस् त, कपुरी क, खरायो ख, गाई गोडी ग, घर जस्तो घ, नाका थुप्ली न भन्ने हजुरहरूले पक्कै पनि पढिसकेर आउनुभएको छ। यसले के बुझाउन खोजेको छ भने हामी फेरि पढ्न आयौँ, हामी यसैलाई मिसाएर पढ्दै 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 जानेछौँ। नेपाली पढ्दा फेरि हजुरहरूलाई अ आ इ, क ख ग घ, क का कि की राम्रोसँग बुझेर जान्नुभयो भने पनि कुनै अप्ठ्यारो हुने छैन। यो क का कि की र अ आ इ, क का कि कीलाई क ख ग घलाई कहिले पनि बिर्सिनु हुँदैन भन्दै हजुरहरूलाई यहाँ कविताको माध्यमबाट सम्झाइएको छ। त्यस्तै च छ ज झ ञ, चरी चुच्ची च भनेर पढेर आउनुभयो। छाते छ, डाडु ज, खुट्टा झारे छ, गोरु सिँगे यहाँ। गोरु सिँगे कस्तो हुन्छ अरे? यस्तो यस्तो गोरु सिँगे यहाँ। हामी पढ्न आयौँ, हामी पढ्न आयौँ, फेरि रमाई रमाई पढ्न आयौँ कविताको माध्यमबाट दिएको छ। त्यस्तै ओठ काटे ट, मिलेको ठ, डाङडुङे ड, कुकुर पुछे ढ, अनि त्यसपछि त छ तीन धर्के अण। यिनीहरूलाई हामी पढ्न आयौँ। यो पढ्ने बानी असाध्यै राम्रो छ भनिएको छ। त्यस्तै कोदाली पाटे त, घोरमुखे थ, दैली द, काँदा लौरी ध, निउरी मुन्टी न।
हामी पढ्न आयौँ, सँगै पढ्न आयौँ। हामी कक्षामा एक्लै बसेर पढ्छौँ त, हामी त साथीसँग सँगै बसेर पढ्छौँ भन्ने कुरालाई यो कविताले हजुरहरूलाई बुझाएको छ। त्यस्तै हजुरहरू सधैँ साथीसँग मिल्नुपर्छ, यो बानी राम्रो हो। साथीलाई धकल्नु हुँदैन, चल्नु हुँदैन, किताब कापी च्यात्नु हुँदैन, सधैँ किताब कापीलाई जतन गर्नुपर्छ। हजुरले किताब कापीलाई माया गर्नुभयो भने हजुरलाई पनि कापी किताबले माया गर्नुहुन्छ। क ख ग घलाई माया गर्नुभयो भने क ख ग घलाई हजुरले पनि माया गर्नुहुन्छ अनि हजुरलाई खररर पढ्न आउँछ। यो कवितालाई हजुरले रमाई रमाई घरमा नाची नाची पढ्नुहुनेछ भाइ बहिनीहरू। यो कविता पढ्दा हजुर बाबा मम्मीसँग सँगै बसेर नाची नाची पढ्नुहोस् है त। यो कविता कतिको बुझ्नु भएको छ? अनि हजुरले यो चित्रमा नाना देख्नुभएको छ, नानामा कलर लगाइएको छ, कलर लाएर नाना बनाइएको छ। हजुरले पनि यस्तै गरेर मैले बनाउनका लागि हजुरहरूलाई छोटो थोरै होमवर्क दिएकी छु है त। हजुरले घरमा भएको किताबमा भएका जुन हजुरको कविता छ त्यसलाई भाका हालेर लय हालेर पढ्नुहोस् है त। मिठो गरी पढ्नुहोस् अनि नाचेर पढ्नुहोस् है। त्यसपछि हजुरले आफ्नो चित्र हजुर जस्तै चित्र बनाउनुहोस् अनि हजुरको मनपर्ने नाना जस्तै कलर लगाइदिनुहोस्। त्यसपछि हजुरले त्यतिखेर हजुरलाई गीत गाएको बनाउन मन लाग्छ कि आफूले पढेको बनाउन मन लाग्छ कि आफूले खाना खाएको बनाउन मन लाग्छ कि आफूले, हैन? हजुरलाई जे मन लाग्छ त्यसलाई चित्रको माध्यमबाट देखाउनु होला है। मैले हजुरलाई स्याबास दिनेछु, साथै मिठी पनि खान दिनेछु। यो कविताले हजुरहरूलाई पक्कै पनि रमाइलो गरायो होला। मेरा प्यारा भाइ बहिनीहरूलाई हजुरहरूले यो कविता पढिसकेपछि हजुरहरूलाई मिठो पनि लाग्यो होला है। खाँदा मात्र मिठो होइन, कविता पढ्दा सुन्दा पनि त मजा आउँछ नि। हल्ली हल्ली पढ्यो भने झन् मिठो हुन्छ, नाची नाची पढ्यो भने झन् मिठो हुन्छ, हामीलाई रमाइलो हुन्छ भन्ने कुरा यो कविताले दिएको छ। मैले पनि हजुरहरूलाई कविताका माध्यमबाट कपुरी कदेखिबाट सुरु भएका अक्षरबाट बनेको यो कविता सुनाएकी छु। भाइ बहिनीहरू, मैले यो दिएको गृह कार्य हजुरले सफा अक्षरमा गर्नुहुनेछ भन्ने आशा पनि गरेकी छु र हजुरहरूले घरमा बसेर बाबा मम्मीलाई दुःख नदिकन हरियो सागपात मजाले खानुहोला। बाबा मम्मीले पकाइदिएको मामदेखिबाट लिएर दिएको पानी पनि पिउनुहोला र आफ्नो सरसफाइमा पनि ध्यान दिनुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला। नमस्ते।